आत्मसंयम योगमा भगवानले कसरी आफूलाई व्यवस्थित गर्न सकिन्छ, के के उपाय गरेर मनलाई स्थिर, इन्द्रियलाई आफ्नो वशमा राखेर योगारूढ हुन सक्छ जीव भन्ने उपायहरू बताउँदै गर्दा अर्जुनले प्रश्न गरे, प्रभु यो मन बडो चञ्चल छ, अस्थिर छ, यसलाई वशमा राखेर अभ्यास गर्न सकिएला जस्तो लागेन भन्दा भगवानले भन्नुभयो, होइन अर्जुन, गाह्रो हो तर हुँदै नहुने होइन। अभ्यास र वैराग्यले यसलाई वशमा राखेका छन् राख्नेहरूले। अभ्यास भनेको त्यो कुरोलाई बार बार गरिरहनु, प्राणायाम गरिरहनु, शास्त्राध्ययन गरिरहनु, र वैराग्य भनेको जगत मिथ्या हो भन्ने भाव हो, सम्बन्धहरू, धन, सत्ता, पदहरू मिथ्या हुन् भन्ने भाव बढाउनु, वास्ता नगर्नु, बेवास्ता गर्नु। संसारलाई बेवास्ता गर्ने भाव जति बढ्यो त्यति आसक्ति घट्छ। र यो दुई उपाय छन् अर्जुन भन्नुभयो भगवानले। हामी श्रृङ्खला अध्ययन गरिरहेका छौँ र 6 अध्यायको 37 नम्बर श्लोकमा अर्जुनले प्रश्न गर्दछन्। श्रोताहरूले, अध्येताहरूले भगवद्गीता पनि अगाडि राखेर हेर्दै सुन्दाखेरि धेरै लाभ हुन्छ। 37 नम्बर श्लोकबाट अब हामी आरम्भ गर्दछौँ। अर्जुन उवाच
अर्जुन उवाच।
अयति श्रद्धयोपेतो वदन्तु
अयति श्रद्धयोपेतो
योगाच्चलितमानसः
योगाचलितमानसः
अप्राप्य योग संसिद्धिं
अप्राप्य योगसंसिद्धिं
कां गतिं कृष्ण गच्छति
तां गतिं कृष्ण गच्छति।
कच्चिन्नो भयविभ्रष्टः।
कश्चिन्नो भयविभ्रष्टः
त्यो आदि शलाई विसर्ग उच्चारण गरियो हो। कच्चिन्नो भयविभ्रष्टः
कश्चिन्नो भयविभ्रष्टः
छिन्नाभ्रमिव नश्यति
छिन्नाभ्रमिव नश्यति।
अप्रतिष्ठो महाबाहो
अप्रतिष्ठो महाबाहो
विमूढो ब्रह्मणपथि
विमूढो ब्रह्मणपति।
एतन्मे संशयं कृष्ण
एतन्मे संशयं कृष्ण
चेत्तुमर्हस्य शेषतः
चेत्तुमर्हस्य चेतसः।
त्वदन्यः संशयस्यास्य
त्वदन्यः संशयस्यास्य
चेत्ता न ह्युपपद्यते।
चेत्ता न ह्युपपद्यते।
पार्थ नैवेह नामुत्र
पार्थ नैवेह नामुत्र
विनाशस्तस्य विद्यते
विनाशस्तस्य विद्यते।
न हि कल्याणकृत् कश्चित्।
न हि कल्याणकृत् कश्चित्
त्यहाँ द दुईटा द जोडिएको छ नि, कश्चित् भन्दा एउटा आयो, दु रह्यो। न हि कल्याणकृत् कश्चित्
न हि कल्याणकृत् कश्चित्
दुर्गतिं तात गच्छति
दुर्गतिं तात गच्छति।
प्राप्य पुण्यकृतान् लोकान्
प्राप्य पुण्यकृतां लोकान्
उषित्वा शाश्वती समाः।
उषित्वा शाश्वती समाः।
प्राप्य पुण्यकृतान् लोकान् न ग्रहण भयो, ऊ रह्यो हो। लोकान द्वितीय बहुवचनम हो नि, अथवा लोकानुषित्वा भन्नुभन्दा लोकान उषित्वा भन्नु राम्रो। प्राप्य पुण्यकृतान् लोकान्
प्राप्य पुण्यकृतां लोकान्
उषित्वा शाश्वती समाः
उषित्वा शाश्वती समाः।
शुचीनां श्रीमतां गेहे
श्रुतीनां श्रीमतां गेहे
योगभ्रष्टोऽभिजायते।
योगभ्रष्टो विजायते।
शुचीनां श्रीमतां गेहे
शुचीनां श्रीमतां गेहे
योगभ्रष्टो विजायते।
योगभ्रष्टो विजायते।
शुचीनां श्रीमतां गेहे योगभ्रष्टो विजायते। अर्जुनका एउटा प्रश्नको समाधान भगवानले गर्नुभयो। प्रभु सकिँदैन होला भन्दा भगवानले भन्नुभयो होइन अर्जुन, अभ्यास र वैराग्यले सकिन्छ भन्ने हो। अब अर्जुनको अर्को प्रश्न छ, 6 अध्याय श्लोक नम्बर 37। अर्जुनले भने के भने, अयति श्रद्धयोपेतो योगाच्चलित मानसः अप्राप्य योग संसिद्धिं कां गतिं कृष्ण गच्छति। अर्जुनले विचार गरे, शब्दार्थ हेरौँ, कुरो त मन परेको हो, कुरो योगारूढ हुन पनि राम्रो रहेछ, कुरो पनि बुझियो, जीवनको परम उद्देश्य पनि के रहेछ, आत्मसंयम गरेर आत्मसाक्षात्कार गर्नु, भगवत साक्षात्कार गर्नु रहेछ। तर गर्दै गर्दा हो, हे कृष्ण, श्रद्धया उपेतः हो, श्रद्धया उपेतः, श्रद्धया आसक्त्या उपेतः युक्तः, श्रद्धायुक्त भएर पनि हो भन्छ, गीता पढ्नुपर्छ पनि भन्छ, हो, ठाउँ ठाउँमा कथा प्रवचन पनि सुन्छ, संस्कृत पढ्नुपर्छ भन्ने श्रद्धा पनि छ, चाहिँदा 2-5 हजार दिन्छ पनि, श्रद्धा छ नि त। कति राम्रो प्रश्न गर्छन् अर्जुन। तर अयतिः न यतिः अयतिः प्रयत्नरहितः, स्वयं प्रयत्न चाहिँ गर्दैन। कोही विद्यार्थी पढ्छ भने उसका लागि केही उ गरिदिन्छ, श्रद्धा छ नि त, तर पढौँ न बसौँ भन्दा चाहिँ फेरि सक्दैन। श्रद्धायुक्त छ तर अयति छ, प्रयत्नरहित छ हो भने योगात, योग मार्गात, योग मार्गबाट, बोधको मार्गबाट चलित मानसः भ्रष्टचित्तः, योगैमा त ऊ गएन नि त, योगबाट त ऊ के भयो, भगवानको ध्यान, विषयको परित्याग, मनको एकाग्रतामा नै योग हो, हो। तर श्रद्धा छ, सेवा पनि गर्छ, तर ऊ अरू विषय वासनामा लागेको छ। चलित मानस माने भ्रष्ट चित्त छ। संस्कृतै पढौँ न गीतै पढौँ चाहिँ भन्दा ऊ गर्दैन, उसको अरू अरू छ, तर आएर अलिअलि के के पनि गर्न पनि खोज्छ। यस्तो भ्रष्ट चित्त चाहिँ योग संसिद्धिम अप्राप्य, अब यसले योगको फल त पाउँदैन हो। त्यो त अर्जुनले बुझिसके, बाहिरबाट गरेकोले मात्रै नहुने रहेछ, किनभने मन त लागेको छैन। बाहिर बाहिरबाट गर्दा भगवान भनौँ ढोग्यो प्रणाम गर्दा मात्रै हुँदैन रहेछ, श्रद्धाले प्रयत्न गर्नुपर्ने रहेछ भित्री। त्यस्ता मान्छेले आफू त्यस्तो भएको हुनाले योग संसिद्धिम अप्राप्य, योगको फललाई अप्राप्य अलब्ध्वा नपाएर प्रभु काम गतिम गच्छति, कीदृशीम स्थितिम प्राप्नोति, कस्तो गति हुन्छ प्रभु त्यसको, त्यसले योगको फल त भेट्दैन, के अलिअलि केही त होला नि। कोही कोही सोध्छन् नि धामै परम धामै नपुगे पनि अलिक माथिसम्म चाहिँ पुगिन्छ होला कि भन्ने हुन्छ कि हुँदैन? यो अर्जुनको यस्तो राम्रो प्रश्न हो नि कि यो सबैको प्रश्न हो। खोइ हामी गुरु पनि हुन सकिएन हो, अब आफ्नो ऊ पनि छ, श्रद्धा छ, सेवा गरेको छ, हामीले दिएका छौँ, पुगेला नि त हामी पनि भन्ने छ कि छैन? तर पुगिँदैन नि। अर्जुनले बुझे नि यो कुरो। अर्जुनले के भने, अयति प्रयत्नहीन, प्रयत्नरहित, केमा प्रयत्नरहित? बाहिर स्थूल प्रयत्नले मात्रै हुँदैन, त्यो कन्फर्म योग भ्रष्ट हुन्छ भन्ने उसले बुझे। चलित मानसः हो, चित्त चाहिँ भ्रष्ट छ। चित्त भ्रष्ट माने ब्रह्म विषयमा, आत्म विषयमा, योग विषयमा चाहिँ चित्त लागेको छैन उसको भने कस्तो गति पाइन्छ प्रभु? काहीँ अलिक एक दुई तला माथि त पुगिन्छ कि भने यो एउटा प्रश्न। ठिक छ, प्रश्न बुझ्यो? हे कृष्ण, श्रद्धया युक्तः अपि यः अल्प प्रयत्नः भवति, श्रद्धायुक्त भएर पनि जो अल्प प्रयत्नयुक्त छ त्यहाँ त अब यसले यति गरौँ लगिदिउँ होस् बिचरालाई भन्ने कुरो हुँदैन। किनभने एउटा कुरोले पनि जीवको मन चिप्लियो भने त चिप्लिगयो, 100मै उत्तीर्ण हुन्छ अध्यात्ममा। कस्तो खालको विषय हो भने 99मा पनि उत्तीर्ण हुँदैन। स्कुल कलेजमा त 40मै उत्तीर्ण हुन्छ, 60% नजान्दा पनि पास भइयो। हेर, 100मा 60 नजान्दा पनि पास भइयो त, जम्मा 40 जना हो। 50 ल्याउनु भनेको पनि के हो, आधी त नजान्नु हो। आधी नजान्दा पनि संसारमा त ठुलो मान्छे भइहाल्यो। तर अध्यात्ममा चाहिँ 99मा पनि पास हुँदैन, योगभ्रष्ट हुन्छ। सबै छ तर मन स्थिर भएन भने हुँदैन, 100मा 100 हुनुपर्छ। अनि अल्प प्रयत्न भयो भने हो, जस कारणले गर्दा साधकको मन योगबाट चलित हुन्छ, चञ्चल हुन्छ प्रभु, त्यसले योगको फल ज्ञान पाउँछ कि पाउँदैन? अथवा योगको फल त त्यसले पाउँदैन, योगको फल पनि पाउँदैन, नरकै पनि त नजाला भन्ने मलाई लागेको हो। हो, लु परमधाम त गइएन तर नरकै त नगइएला नि भन्ने पनि छ कि छैन मत? त्यो नयाँ कुरो रहेछ, अर्जुनले उहिले कुरो उठाइसकेको हो यो साधकको समस्या। कस्तो गति पाइन्छ प्रभु भने अर्जुनले, ध्यान दिनुहोला। त 38 नम्बर श्लोकमा अर्जुन सोध्छन्हरू, शब्द हेर, चलित मानसः, चलितम मानसम यस्य सः चलित मानसः बहुव्रीहि अप्राप्य न प्राप्य नय तत्पुरुष, न प्राप्य अप्राप्य योगस्य संसिद्धिः योग संसिद्धिः तम ताम योग संसिद्धिं षष्ठी तत्पुरुष। उपेतः उपयुक्त उपेत भो, चलितः चल धातुमा क्त भो, कर्तरी क्त हुँदा चलितः प्राप्य संसिद्धिम इत्यादि शब्दहरू भए। अग्रे पश्यन्तु 38 नम्बर श्लोकमा कच्चिन्नो भय विभ्रष्ट छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणपतिः। त्यहाँ श्री भगवान वाच आयो। 38 नम्बर पनि अर्जुनकै प्रश्न हो नि। 38 र 39 सम्म अर्जुनले विचार गरे। अर्जुन भन्दैछन्, के भन्दैछन् भने कच्चित पदच्छेदम पश्यन्, कच्चित न उभय विभ्रष्टः, कीदृशः? उभय विभ्रष्टः छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठः महाबाहो विमूढो ब्रह्मणः पथि। अन्वयं पश्यन्तु। महाबाहो उभय विभ्रष्टः अप्रतिष्ठः पथि विमूढः छिन्नाभ्रमिव न नश्यति कच्चित् भने अर्जुनले। अर्जुन भन्दैछन्, पदार्थ हेरौँ, शब्दार्थ। महाबाहो दीर्घबाहो, हे कृष्ण, महाबाहु भनेर कहिलेकाहीँ कृष्ण पनि अर्जुनलाई महाबाहु भन्नुहुन्छ, कहिलेकाहीँ अर्जुन पनि कृष्णलाई महाबाहु भन्छन्। साथी साथी पनि हो, अथवा भगवान नै जीवको साथी त हो नि। यसमा कुनै त्यस्तो सम्बोधन नै शिष्टाचार हो, त्यसको अगाडि श्री लाउनु पर्ने, ऊ गर्नुपर्ने, 108 भन्नुपर्ने, यो अज्ञानीहरूका लागि हो। ज्ञानी त सम्बोधन, हे कृष्ण भनेपछि सक्यो हो। सम्बोधन नै के हो त? आदर सूचक हो। हो। महाबाहो, हे कृष्ण, दीर्घबाहु, महान बाहु छ जसको। उभय विभ्रष्ट, उभय विभ्रष्ट दुवै मार्गबाट च्युत भएको, नष्ट भ्रष्ट भएको हो। अप्रतिष्ठ, दुईटै मार्गबाट यो लोक पनि भएन, योग पनि भएन, भोग पनि भएन। भोगै गरिरहँ भनेर बोतल लिएर यताउति गरेर बस्न पनि सकिएन। स्थिति कस्तो छ जीवको? अलिअलि जानेको त झन् अप्ठ्यारो पो छ त। कि भोगैमा रमाइरहेकाको आफ्नो मस्ती छ, मतलब छैन उसलाई, जहाँ जतिखेर जेसुकै हुन्छ हो। योगबाट लोकबाट पनि भ्रष्ट भयो, योगबाट पनि भ्रष्ट भयो, भोगबाट पनि भ्रष्ट भयो। अप्रतिष्ठ निराश्रय, आश्रय रहित। ब्रह्मणः, ब्रह्मणः पथि, ब्रह्मणः भनेको परमात्मनः, परमात्माको, भगवानको, श्रीकृष्णको पथि अध्वनि मार्गमा, बाटोमा, परमात्मालाई प्राप्ति गर्ने, परमात्मासँग जान्छु भन्ने क्रममा विमूढः सम्मूढः लागेको, तर कस्तो, तर कस्तो अर्जुन उदाहरण दिन्छन् क्या। छिन्ना भ्रम इव, अभ्रम भनेको मेघ, अभ्रम मेघो वारिवाह तनैत्नुर्बलाहकः, अमरकोश। छिन्ना भ्रम इव, त्यो बादलको एउटा पोको सिँगै जाँदै हुन्छ, तर कहिलेकाहीँ हावाले बादललाई टुक्र्याइदिन्छ र अलिकति अलिकति बादल छरिन्छ क्या। छरिएको बादल त हराउँछ हो। आकाशमा उड्दै गर्दा त्यो छिन्न भएको अभ्र जस्तो, त्यो कस्तो योगमा पनि गइ नसकेको, अनि भगवत मार्गमा, मोक्ष मार्गमा म अघि बढ्छु भनेर हिँड्दै जाँदा कता कता सहयात्रीहरू ध्यान बोध ज्ञानद्वारा अघि बढिसकेको, आफू चाहिँ टुक्रिँदै गरेको। छिन्ना भ्रम इव नश्यति कच्चित, प्रभु त्यो बादल त हराउँछ त, त्यस्तै माथि पनि नपुगिकन त्यसै हराइन्छ कि? नश्यति कच्चित भनेर सोधे। प्रणश्यति किम, अथवा हराउँदैन कि क्या हो, कि हराउँछ प्रभु? बादलको एउटै पोको भयो भने चाहिँ त्यो जाइरहन्छ, जब चुडिन्छ कुनै पनि कुरो, टुक्रो झर्छ भने त्यो हराउँछ। त्यस्तै त्यो साधक भगवान मार्गमा हिँडो, तर हिँड्न सकेन भने कतै चुडिएर झरेर हराएर बेहाल हुन्छ कि प्रभु भने अर्जुनले। ब्रह्म प्राप्ति मार्गे मोहापन्नः निराश्रयः, ब्रह्म प्राप्ति गर्नुपर्छ भन्नेमा पनि ऊ लागेको हो, अनि निराश्रय पनि हुन खोजेको। कर्म मार्गात योग मार्गात च यह विभ्रष्टः, कर्मको मार्ग र योग मार्ग दुवै मार्गबाट विभ्रष्ट भएको। कर्म मार्ग र योग मार्ग, अगाडि यसलाई के भन्यो? कर्मयोग र साङ्ख्य योग भन्यो नि। ती दुवै मार्गबाट विभ्रष्ट भएको त्यो सह, त्यो साधक वायुना विच्छिन्न मेघखण्ड इव, वायुद्वारा टुक्र्याइएको मेघखण्ड इव, बादलको टुक्रो जस्तो, सह न नश्यति किम, त्यो नासिँदैन प्रभु, कि हराइन्छ हौ, टेन्सन भयो त यो विषयमा भनेर अर्जुनले सोधे। उभय विभ्रष्ट, उभयस्मात् विभ्रष्टः उभय विभ्रष्टः पञ्चमी तत्पुरुषः छिन्नम अभ्रम कर्मधारय छिन्नाभ्रम अप्रतिष्ठः न विद्यते प्रतिष्ठा यस्य स अप्रतिष्ठः नय तत्पुरुष। यी दुईटा मलाई शङ्का भयो प्रभु, पुग्न सकिएन भने के हुन्छ, पछि पर्यो भने बाटैमा हराइन्छ कि हराइँदैन? एकदम ध्यान दिनु हो कि होइन? पढ्न पनि अब पढिँदैछ, भरे पार पनि नलाग्ला, के गति हुन्छ त्यसको? केही फल मिल्छ कि त्यो फगट्या खेर जान्छ, त्यसै नाश भएर जान्छ। एतन्मे संशयं कृष्ण छेत्तुमर्हस्य शेषतः त्वदन्य संशयस्यास्य छेत्ता न ह्युपपद्यते। प्रभु अन्वयं पश्यन्तु। कृष्ण एतत् मे संशयम् अशेषतः छेत्तुम् अर्हति, त्वदन्य हि अस्य संशयस्य छेत्ता न उपपद्यते। तपाईभन्दा अर्को यो संशयलाई मेटाउनेवाला, छेत्ता छेदन गर्नेवाला, निवारण गर्नेवाला अर्को छैन। शब्दार्थ हेरौँ। कृष्ण हे कृष्ण, हे प्रभु, मे मम, मे मेरो, मे भनेको मेरो हो, एतत् संशयम, एतत् भनेको पूर्वोक्ताकारकम, पूर्व दुईटा श्लोकमा भने बमोजिम, यी दुई मेरा पूर्व बताए बमोजिम, बाटोमा छोडियो भने, बादल जस्तो चुडियो भने हो, मन र इन्द्रियलाई निग्रह गर्न सकेन भने, भगवानमा निष्ठा भक्ति पनि छ, के हुन्छ प्रभु भन्ने एतत्ले यो अर्थ लियो। एतत् यो संशयम सन्देहम, मेरो यो शङ्कालाई अशेषतः समग्रम पूर्ण रूपमा अलिकति पनि शेष नराखी है, पुरा भनिदिनुपर्छ है, मलाई होइन गर्दै गर हुन्छ भनेर टार्दा हुँदैन है, कि हो कि होइन भनिदिनु पर्यो प्रभु। हो, केही भनिदिउँ न भन्दैनन् अर्जुन। अर्जुन के भन्छन्? अशेषतः अलिकति पनि शेष नराखिकन है प्रभु, मलाई अझै क्लियर भएन, त्यो मेरो समस्यालाई चाहिँ छेत्तुम परिहर्तुम समाधातुम, समाधान गर्न चाहिँ अर्हसि, तपाईँ सक्नुहुन्छ, योग्य हुनुहुन्छ। हि यस्मात् त्यस कारणले गर्दा अस्य एतस्य संशयस्य सन्देहस्य, यो संशयको यो शङ्काको, त्वदन्य भवतोन्यः तपाईँ भन्दा अर्को, त्वद अन्य कृष्णभन्दा अर्को, छेत्ता न उपपद्यते, कृष्णभन्दा अर्को यो संशयको छेत्ता नाशयिता, शङ्कालाई नाश गर्नेवाला न उपपद्यते, नास्ति, अर्को कोही छैन। कसैलाई सोद्धा यो विषयमा भन्नेवाला छैनन्। के हुन्छ प्रभु, म त अप्ठ्यारोमा परेँ, मलाई अलिकति पनि सन्देह नहुने गरी भन्नुहोस् है। कुरो अघि सकिएको छ, कुरो अघि योगारूढ के हो सम्म भइसकेको छ, तर बुझिएन नि त। त्यो सुन्दै गर्दा त्यो योगारूढ हुँदै भगवानले बोले सँगसँगै योगमा स्थित हुन नसक्दा जीवले के सोच्दै रहेछ, कुरो त यस्तो आउँदैछ, तर यी कुरो सबै मेरो जीवनमा लागू भएको छैन, हो कि होइन? कुरो त हो, आएकै हो, सुन्दर साथको बिचमा बस्दा एकदम रेणु समान हुनु भनेर आएकै हो, तर जीवनमा लागू भएको कसैले दुःख दियो भने, कसैले पीडा दियो भने पनि त्यसलाई सहनु, प्रणाम गर्नु, नरिसाउनु त भन्यो शास्त्रले त, तर जीवले व्यवहारमा लागू गर्नु चाहिँ धर्म हो पनि भनिदिइसक्नुभयो भगवान्ले। त्यो पढ्नुपर्छ भन्ने चाहिँ श्रद्धा भयो, तर व्यवहारमै लागू चाहिँ भएन। हालत यस्तो छ। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्यो भिरमा झुन्डिरहेको कुबिन्डो जस्तो माथि नै जान पनि सक्दैन, तल झर्नु हुँदैन भन्ने पनि छ, तल झर्दा धुलो पिठो होइन्छ भन्ने पनि छ त्यो कुबिन्डोलाई नि, बुझ्यौ? माथि नै जान पनि सक्दैन हो। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। प्रभु यस्तो हालत छ, अब के गरौँ? कुबिन्डो जस्तो स्थिति भयो जीवको। सबैको स्थिति नै त्यही हो, तिमीहरूको पनि स्थिति। अनि मेरो चाहिँ के हो भनेको सोचेको होला तिमीहरूले? गोपाल, सबैको स्थिति एउटा उस्तै छ। अभ्यास कसले कति गरो हो। प्राणनाजीको दृष्टान्त कथामा त्यो धागो काटेको कथा आउँछ हो। चर्खाबाट धागो काट्दाखेरि कसले कति काटो भनेर एउटा सरल गुजरातको स्थानीय परिवेशको दृष्टान्तलाई ल्याएर महामती सम्झाउनुहुन्छ। कसले कति अभ्यास गर्यो, कसले कति बोध गर्यो, कसले कति हृदयङ्गम गर्यो, पुगेन भने के गर्ने त प्रभु? धोती पनि लाइयो, घरबाट पनि गइयो, शास्त्र पनि आउँदैन, मन भड्किरहेकै छ। गाउँमा आउँदा धोती खोलेर आउँ भने पनि हाँस्छन्, कम्ती अप्ठ्यारोमा पर्छ जीव, लाउन पनि मन छैन, अप्ठ्यारोमा पऱ्यो कि परेन? अनि अब मान्छेले यसो देख्छन् धोती लाएर यसो हिँडेपछि ए यो गुरु रहेछ, यसले सबै जान्दछ भन्ने गाउँकाले सोध्छन्। त्यसले ज्योतिषको पनि कुरो सोध्छ, त्यसले तन्त्रको पनि सोध्छ, यो त गुरु हो जे पनि जान्दछ भन्ने हुन्छ गाउँको मान्छेलाई। उसले भएभरको विषय सोध्छ, आउँदैन केही, एउटा गीताको श्लोक पनि आउँदैन। अप्ठ्यारोमा पऱ्यो कि परेन जीव? भाग्नु कि उठेर हिँड्नु कि केही भन्नु कि? प्रभु अप्ठ्यारोमा पर्यो त भनेर सोधेपछि भगवानले भन्नुभयो 40 नम्बर श्लोक हेर, पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते। तर अर्जुनले के राम्रो गरे भने प्रभु कृष्णलाई नै आश्रय लिए। अर्जुनको सबल पक्ष के हो? कृष्णभन्दा अर्को यो शङ्काको समाधान गर्नेवाला छैन। ए द्रोणाचार्यलाई पनि त यो क्वेसन गर्दा हुन्छ नि त, भीष्म पितामह पनि थिए, कोही नभएर भनेको पनि त होइन। दाजु युधिष्ठिर पनि ज्ञानी हुन्, धर्मराज हो भनेको छ सबैले। दाजु के हो यो मैले बुझिनँ पनि भनेनन् नि, हो दाजुलाई पनि यो कुरो भनेनन्। भीष्म ज्ञानी पनि हुन् भनेको छ, वीर पनि हुन् भनेको छ, भगवत भक्त हुन् पनि भनेको छ, उनलाई पनि सोधेनन्। द्रोणाचार्य कृपाचार्यलाई पनि सोधेनन्। उनले सीमाङ्कन चट्ट गरिदिए, त्वदन्य भनिदिए। के भने? तपाईँ भन्दा अर्को छेत्ता छैन। बाहरू पनि हुन् कि, तर बुढाहरूको पनि अलिकति समस्यै छ। बाहरू पनि केमा छन्? मोहमै छन्। बुढा हुँदैमा हुँदो रहेछ, यति वर्ष भयो पुरी बसेको, यति वर्ष भयो धोती लाएको भन्दैमा पनि केही हुनेवाला छैन, तटस्थै हुन सकेको छैन। प्रभु तपाईँको कोही विकल्प छैन भनेर अर्जुनले कृष्णलाई सोधे। र जीवले भगवान भन्दा अर्को केही उपाय छैन भन्ने कुरो बुझ्दै गएपछि भगवानद्वारा जीवले उत्तर पाउँछ। भगवानले के भन्नुभयो भन्दा, पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। तात भन्नुभयो भगवानले, वत्स बालक हो, अलिक दया लाग्दै गयो, केटो अलिक कुरो बुझ्दैछ, कुरो बुझ्दै गएपछि करुणा पनि उत्पन्न हुन्छ। भगवानले भन्नुभयो अन्वय हेर, पार्थ इह तस्य विनाशः एव विनाशः न एव विद्यते, त्यो सकिँदैन, टेन्सन नमान न। अमुत्र न तात कल्याणकृत हि कश्चित् दुर्गतिं न गच्छति। भगवान पनि बिस्तारो भन्नुहुन्छ क्या, भ्याट्टै भन्दा पनि अब अघि भनिसकेको फेरि सोधेपछि त्यसलाई पहिला फकाउनु पर्यो, एक चरणमा सम्झाउनु पर्यो, छोड्ला फेरि त्यही पढ्दै गरेको पनि छोड्ला भन्ने पनि छ, अनि त्यसलाई फर्काएर सम्झाउनु पनि पर्नेछ। अप्ठ्यारो छ नि गुरुलाई पनि, हो, बटारिएला फेरि जिरो होला, भस्म होइदेला, फेरि गर्न नसक्ला। पार्थ हे अर्जुन, शब्दार्थं पश्यन्तु, इह तस्य, इह अत्र अस्मिन् लोके यहाँ, तस्य तादृशस्य योगभ्रष्टस्य, त्यस्तो योगभ्रष्टको, भ्रष्ट भनेको एकदम नराम्रो भन्ने अर्थ लोकमा लिइन्छ, त्यस्तो होइन है। नराम्रो चाहिँ नराम्रो, तर यो चाहिँ भ्रष्ट भयो भन्दा पुरै बिग्रियो, खतम भयो भन्ने अर्थ बुझिन्छ। यहाँ चाहिँ आफ्नो लक्ष्यमा पुग्न नसक्नुलाई भ्रष्ट भनिएको हो। हो, जस्तो योग भ्रष्ट भयो भन्दा ए यो फटा भएर मान्छे कुट्दै चोर्दै दारू खाँदै हिँड्नु होइन, खाएको छैन, खुवाइपियाइ ठिकै छ, तर मन हल्लिरहेको छ भने पनि त्यो योग भ्रष्टै हो। केन्द्रबाट हल्का विचलित भयो भने त्यसलाई योग भ्रष्ट भन्ने हो। अस्ति धोती लाउँथ्यो, मन्दिरमा थियो, अहिले त बोतल लिएर हिँड्दैछ, भ्रष्ट भयो। समाजले चाहिँ भ्रष्ट भन्दा चाहिँ पुरै खतमलाई मान्छ नि त। समाजको दृष्टिमा चाहिँ राम्रै प्रयत्नशीलै छ, हो, ठिकै छ, के के भन्दैछ, तर केन्द्रमा पुगेको छैन, मन स्थिर भएको छैन, इन्द्रिय निग्रहित भएको छैन, यसलाई भनिन्छ योगभ्रष्ट। योगै चाहिँ प्राप्त भएको छैन नि त, कोसिसमै छ। बुझ्यो नि गोपाल? मान्छे आउँदैछन्, ढोक्दैछन्, माला लगाइँदैछन्, हो, ऊ के के पनि भन्दैछ, तर उहीलाई चाहिँ बोध भएको चाहिँ छैन, भगवत साक्षात्कार भएको छैन। योग भ्रष्ट हो यो। हो, योगमा प्राप्त नहुन्जेलको अवस्था योग भ्रष्टकै अवस्था हो। त्यस्तो योग भ्रष्टको विनाशः न एव विद्यते, विनाशः नाशः नास्ति एव, हुँदैन, नाश चाहिँ हुँदैन है अर्जुन। ए नाशै त नहुँदो रहेछ नि त, सेभ भयो कि भएन? कोसिस गरिसकेपछि मान्छेले नाशै चाहिँ नहुँदो रहेछ। ए सेभ भयो। अमुत्र भनेको परलोके, इह भनेको यो लोके, अस्मिन लोके यो संसारमा, अमुत्र भनेको परलोकमा हो। अमुत्र परलोके न भवति एव, परलोकमा पनि त्यो हुँदैन। यो लोकमा र परलोकमा पनि पतन हुँदैन हो। के हुन्छ भने तात हे बालक, तात हे वत्स हे बालक, हि यस्मात् जसबाट कल्याणकृत, कल्याणकृत शुभकृत, कल्याणको मार्गमा हिँडिरहेको हो, कल्याणकृत शुभकृत, शुभ कामको कर्ता, शुभ त गर्यो नि त, शुभको आरम्भ शुभारम्भ भनिन्छ नि, शुभको आरम्भ त गर्यो नि उसले, शुभ प्राप्ति नगरे पनि शुभारम्भ त भयो, शुभारम्भकर्ता हो। कश्चित कोपी कुनै पनि व्यक्ति, कश्चित कोही पनि दुर्गतिम न गच्छति, दुर्गतिम कुत्सित गतिम, कुत्सित गतिमा, विपरीत गतिमा न गच्छति, नरकादिमा न गच्छति, न प्राप्नोति। ए दुर्गति गइँदैन, दुर्गति चाहिँ भइहाल्दैन भनेर भगवानले भन्नुभयो। त्यसो भए के हुन्छ त? अझै शङ्का त रह्यो, योग पनि भएको छैन। भगवानले भन्नुभयो दुर्गति नै पनि भइहाल्दैन, के हुन्छ त?
अर्जुनको त छ नि त अझै प्रश्न, के हुन्छ त त्यसो भए? केही अलिअलि हल्का उड्ने ओर्ने यस्तो हुन्छ कि, केही अलिअलि मान्छेलाई अलिक निकै अभ्यास गरिसकेपछि भविष्यहरू जान्ने यस्तो केही सिद्धिहरू केही मिल्ला कि, भगवत साक्षात्कारै नभए पनि केही त हुनु पर्यो भन्ने आकाङ्क्षा पनि सकिएको छैन। हो, आकाङ्क्षा त छँदैछ। पूर्ण अध्यात्म भनेको चाहिँ आकाङ्क्षा पनि सकिनु हो, तर अभ्यासको क्रममा चाहिँ जीवमा आकाङ्क्षा पनि रहिरहन्छ। मैले 6 महिना भयो यसरी यो बेलुका भात खान छोडेको, यसरी जप गरेको, केही भयो होला, केही हुनुपर्ने भन्ने आकाङ्क्षा पनि हुन्छ जीवमा। हो, केही भयो, कसैले 50 रुपियाँ दियो भने ऊ मैले त्यसो गर्दै थिएँ अनि यसले मलाई दियो भनेर अर्थ पनि उसले केही प्राप्ति हुँदो त्यसको लगाउन पनि सक्छ जीवले। यो योगभ्रष्टले नि बाटामा हिँड्दै गरेकाले। त्यसो भए के हुन्छ त प्रभु, नाशै त हुँदैन भन्नुभयो भन्दा भगवानले भन्नुहुन्छ योग मार्गात भ्रष्टः भवति, जो योग मार्गबाट भ्रष्ट हुन्छ तस्य त्यसको इह लोके परस्मिन् लोके वा पतनम अर्थात् पूर्वस्मात् हीन जन्म प्राप्ति न भवति। योग मार्गबाट भ्रष्ट भएको व्यक्तिको यो लोकमा र परलोकमा पतन हुँदैन, पतन हुँदैन भन्नुहुन्छ। फेरि योग मार्गबाट भ्रष्ट पनि भनिँदैछ भन्दा पतन हुनु भनेको अस्ति मान्छे थियो, फेरि अब मान्छे भएर अभ्यास गर्दा गर्दै सकेन अथवा फटा भएर मर्यो भने त्यो गधा हुन्छ भन्ने हाम्रो मान्यता छ कि छैन? गधा होला, गोरु होला, अथवा उडेर स्वर्गै जाला, अलिअलि भएको चाहिँ अलिक मासतिरको लोकसम्म गएर आउला त भन्दा भगवान्ले भन्नुभयो होइन, पतन पनि गधा गोरु पनि हुँदैन, गधा गोरु सर्प पनि हुँदैन र पुण्य पनि सकिँदैन। के हुन्छ त? केही चाहिँ हुन्छ, त्यो शुभ कर्म गर्नेवाला नाश हुँदैन भन्नुभयो। के हुन्छ भन्ने तल्लो श्लोकमा 41 मा भगवान्ले प्राप्य पुण्यकृतान लोकान उषित्वा शाश्वती समाः शुचीनां श्रीमतां गेहे योगभ्रष्टोऽभिजायते। अन्वयं पश्यन्तु। योगभ्रष्टः पुण्यकृतां लोकान् प्राप्य शाश्वती समाः उषित्वा शुचीनां श्रीमतां गेहे अभिजायते। शुचीनां श्रीमतां गेहे अभिजायते। भगवानले भन्नुभयो सम्झाउँदै, हे अर्जुन, योगभ्रष्टः योगात् च्युतः। योगको अर्थ भगवत साक्षात्कार, मन र इन्द्रियलाई नियन्त्रण गरेर आत्मस्थ हुनुको नाम योग हो। के हो? मन र बुद्धिलाई इन्द्रियलाई नियन्त्रण गरेर आत्मस्थ हुनु योग हो। योग भ्रष्ट त्यस्तो भइ नसकेको तर अभ्यास गर्दै गरेको व्यक्तिको शरीर सकियो, लड्यो हो, त्यहाँभन्दा अगाडि बढ्न सकेन। जस्तो सगरमाथा चढेको आधीमा पुगेरै मऱ्यो, चढेको पनि हो तर टुप्पोमा पनि पुगेन नि, के भयो त भने जस्तो नि। धर्ममा आएको तर भगवत साक्षात्कार नभई जीव सकियो भने के हुन्छ भन्दा पुण्यकृताम, त्यो योग भ्रष्ट व्यक्ति पुण्यकृताम लोकान, पुण्य कर्मद्वारा प्राप्त गरिने लोकान भुवनानी। भगवानले अर्जुनको बुद्धि अनुसार, किनभने अर्जुनको प्रश्नमा के छ भन्दा कुनै लोकहरू कहीँ पुगेला कि भनिएको छ। अनि लोकमा के सम्झाइँदैछ भने पुण्य गरे स्वर्ग मिल्छ, स्वर्ग भोग गरिन्छ भनेको छ कि छैन? क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। होइन, जति उसले पुण्य कर्म गरेको छ त्यति गरुन्जेल स्वर्गम, स्वर्गादि लोक हो, पुण्यकर्मणाम लोकाम भुवनानी। स्वर्गको अर्थ हुन्छ सुख, जति पुण्य गर्यो त्यति यसले यहाँ भोग्छ। के गर्छ? फुल लाउँछ, माला लाउँछ, भगवान भन्छन्, मान्छेले बोक्छन्, ठाउँ ठाउँमा मूर्ति बनाइदेलान्, यस्तो भोग्छ, पुण्यको फल भोग्छ हो। प्राप्य लब्ध्वा शाश्वती समाह, कतिपय वर्षसम्म यसरी यसले भोग्नु, पृथ्वीमा विशिष्ट वस्तुहरू भोग्छ र शाश्वती कैयौँ समाह वर्षहरूसम्म उषित्वा वासम अनुभूय, वास गरेर स्वर्गमा पुण्य रहुन्जेल भोग गरेर अनि पुण्य सकिएपछि जस्तो होटलमा बस्दा पैसा हुन्जेल बसो सर नमस्कार भन्छ, चिया दिन्छ, ढोक्छ होइन। सकिएपछि अस्ति त्यत्रो दिन नमस्ते पनि गर्यो, भाइहरू 3 दिन म बस्छु है भनौँ भने त निकालिदिन्छ नि। सुरुमा जाँदा त हजुर सर भन्छ, बिस्तारो बोल्छ। भाडाको मान्छे पनि बडो विनम्र हुन्छ कि हुँदैन? हजुर के ल्याउँ भन्छ, क्यासमा कुरो गरेको उसले। तर सकिएपछि पनि यो त मान्छे मजाको थियो भनेर राख्छ। हो त्यस्तै केही वर्षसम्म अलिअलि योग गरेको, अलिअलि अभ्यास गरेको, अलिअलि धर्म गरेको पुण्यको फल चाहिँ उसले पाउँछ, खाली हात चाहिँ जाँदैन। त्यसपछि त्यो भक्त, त्यो साधक शुचीनाम श्रीमताम, शुचीनाम पवित्राणाम, पवित्र, श्रीमताम विभूतिमताम हो, विभूतियुक्त, पवित्र विभूतियुक्त ज्ञान ध्यान अभ्यास साधनाले युक्त भएका महापुरुषहरूको गेहे गृहे घरमा अभिजायते उत्पद्यते। त्यो व्यक्ति, त्यो जीव फेरि के हुन्छ? सूची राम्रो कुलमा सानैदेखि शास्त्रहरू अध्ययन गर्न पाउने, स्वाध्याय गर्न पाउने, लामो अभ्यासको क्रममा ऊ फेरि त्यसको पुनर्जन्म हुन्छ। कसको पुनर्जन्म हुन्छ? त्यो योग भ्रष्ट जुन साधकको त्यो जुन वृत्ति त अनन्त यात्रामा छ हो। त बुद्धले पुनर्जन्म मान्दैनन् भन्छन् नि मान्छेहरू। बुद्धले अहिले कुनै पनि कुरोलाई अहिलेलाई ऊ मान्दैनन्। अहिले तिमी यहाँ छौ भने यो अहिलेदेखि तिमी हिँडेको होइन, तिम्रो लामो यात्रा भएर भर्खर तिमी यहाँ आइपुगेको हो। तिमी अहिले गीता पढ्दैछौ हो कि होइन, शास्त्र पढ्दैछ भने त्यो व्यक्ति भ्लाट्टै अहिले जन्मिएर पढिहालेको होइन, यसले अनादिकालदेखि पढ्दैछ हो भनेर बुद्धले त्यो कुरो जोड्छन् हो। त सनातन धर्मले अब यो व्यक्तिको कुरो होइन नि,
व्यक्तिले होइन,
व्यक्तिको होइन नि यो कुरो, यो कुरो वृत्तिको कुरो हो क्या। जस्तो नित्यानन्दको व्यक्तिको कुरो होइन, हाडमासुको कुरो होइन। हाडमासुले त पढ्छ त,
व्यक्ति मान्यता छ नि व्यक्ति अहङ्कार, त्यसको कुरो होइन।
हो त्यो वृत्तिको चाहिँ हो
वृत्ति त अनि सार्वभौम भयो।
होइन। त्यही त, त्यो वृत्ति आफ्नो यात्रामा जाइरहेछ नि त हो।
त्यो वृत्ति त
बादलबाट छुटिन्छ अनि फेरि गएर बादलमा मिसिन्छ
त्यो त अनेक हुँदैन होला नि।
होइन। व्यक्तिगत रूपमा अनेक हुन्छ नि त, त्यस्तो मान्यता छ
अनि त्यो व्यक्तिकै फेरि व्यक्तिगत वृत्तिकै पुनर्जन्म हुने हो।
होइन। पुनर्जन्म हुँदा व्यक्तिमा देखिन्छ, तर त्यो वृत्ति चाहिँ अनादि लामो यात्रामा हुन्छ। हामी चाहिँ जब व्यक्तिमा प्रकट हुँदाखेरि त्यो व्यक्ति नै हो भन्ने मानेको भ्रम भएको हो, बुझ्यौ नि। प्रकट त व्यक्तिमा हुनु पर्यो नि त, प्रकट हुन त कुनै चिज चाहियो नि त, भाँडो ऊ त्यो बत्ती छ भनेर प्रकट हुनको लागि बल्ब चाहिएन, कुनै एउटा जग हाल्नु परेन लाइन छ कि छैन भनेर। जग हाल्दा बत्ती बाल्दाखेरि देखिएको मात्रै यो व्यक्ति भनेको। व्यक्तिलाई वास्तवमा मानिँदै मानिँदैन। व्यक्तिलाई वस्तुतः भगवान्ले यी जति पनि तिम्रो अगाडि छन् यी छैनन्, यी मरिसके भन्नु भएन दुई अध्यायमै हो। त हामी चाहिँ व्यक्तिलाई मान्दा चाहिँ अप्ठ्यारो भएको हो। व्यक्ति रूपमा प्रकट हुन्छ, त्यो फेरि के हुन्छ, पुगेन, परम तत्त्वलाई उसले साक्षात्कार गरेन भनेदेखि त्यो व्यक्ति के हुन्छ, शुचीनाम श्रीमताम गेहे, उच्च कुलमा राम्रो अध्ययन गर्ने हो, भजन भक्तिको मार्गमा त्यस्तो गुरु परम्परामा पुनः जायते, अनि फेरि उसले आफ्नो अभ्यासलाई सुरु गर्छ। अथवा भगवानले अब 42 नम्बर श्लोकमा पनि यसकै क्रम गइरहेको छ।
अनि यो लोकालोक भन्नुभयो नि, लोकालोक भन्नु माथि स्वर्ग वैकुण्ठ आदि लोकहरूमै जान्छ भनेको हो कि अथवा कुनै स्थितिमा सुख भोग गर्छ भन्ने हो कि?
लोकान भनेको के हो भन्दा सामान्य मान्यतामा लोक नै भोग्छ भन्ने छ कि छैन? स्वर्ग छ, स्वर्गमा इन्द्र छ, अनि पुण्य गरेपछि स्वर्ग प्राप्ति हुन्छ पुण्यको फलले भन्ने छ कि छैन मान्यता?
त्यो त मान्यता छ।
हो, त्यो त मान्यता त हो त यो सबै। यथार्थमा त तिमी पुग्दा मात्रै यथार्थ हुन्छ। जस्तो यो अहिले भोगेर झर्छ भन्ने पनि त मान्यता हो नि। प्रत्येक चिज साक्षात्कारपूर्वकै हो,
मान्यता
प्रत्येक चिज अनुभूतिपूर्वकै हो,
मान्यता।
मान्यता हो। हो त मान्यता के छ भन्दा स्वर्गमा पुण्य भोग गरिन्छ होइन, वैकुण्ठमा सालोक्य सायुज्य सामिप्य आदि मुक्तिहरू भोग गरिन्छ र के हुन्छ त भनेर केही छैन भन्दाखेरि त त्यो साधक त केही नै गर्दैन, त्यसले केही गर्छ त? केही नै पाइँदैन, केही मिल्दैन, थट यस्तो गर्छ भनिहाल्छ नि। होइन, केही वर्ष के भगवानले के भन्नुभयो?
त्यही गर्छ।
शाश्वती समा, केही वर्ष पुण्यको फल भोगेर फेरि के गर्छ? अब फाटै मुक्त पनि त हुँदैन, सकिँदैन पनि। अनि बरु के गर्नुपर्छ त्यसले? फेरि अभ्यास सुरु गर्छ, फेरि राम्रो ठाउँमा पर्छ र त्यो फेरि पढ्छ, फेरि लेख्छ। भन्नुको मतलब बार बार जन्मिरहे पनि पूर्ण रूपमा योग प्राप्ति नगरुन्जेल चाहिँ मुक्ति हुँदैन भन्न खोजेको हो। हो, कोसिस गर्दैमा अलिअलि अल्ट्याङ उल्टुङ गरेर ठेलठाल गरेर म पुग्छु, छिर्छु होला हो भन्ने त भनेर चाहिँ हुँदैन। फेरि जन्मिन्छ अथवा फेरि शुचीनां श्रीमतां गेहे उत्पन्न हुन्छ भन्नुको मतलब अभ्यास गर्नुपर्छ। त्यो भन्नुको मतलब के हो?
अभ्यास गर्नु,
निरन्तर अभ्यास, अझै अभ्यास बढाउनु पर्छ। त्यहाँ जन्मेर के गर्छ? फेरि जन्मेर चाहिँ अनि पुगिहाल्छ भनेको हो त?
अभ्यास
हो, शुचीनां श्रीमतां गेहे ज्ञान सम्पन्न कुलमा त्यो प्रकट हुन्छ त्यो चेतना भन्नुको मतलब फेरि अभ्यास गर्नुपर्छ भनेको हो नि त। त्यहाँ जन्मेपछि काम सकियो भनेको हो त? फेरि पनि उसले बोध गरेन भने त के गर्छ? योगभ्रष्ट भइरहन्छ। अनि कति योगभ्रष्ट हुने होइन? हो, त्यही भएर यसैको आधारमा लोकमा के मान्यता छ? जो महापुरुषहरू हुन्छन्, जो बुद्धहरू हुन्छन्, यी एकै जन्ममा एकैचोटिमा भएका हुँदैनन्। हो, अनन्त यात्रा हुन्छ। अनन्त यात्रामा कैयौँ पटक योग भ्रष्ट भएर, हो, कैयौँ पटक आउँदै अभ्यास गर्दै अनि उनीहरू त्यो स्थितिमा पुगेका हुन्छन्। हो, यही एउटै जीवनमा पुगो भने पुगिगयो, पुगेन भने त्यो महापुरुषहरूलाई चाहिँ त्यही भएर महात्मा भनेको महान चेतनाहरूको त्यो समूह हुन्छ त्यहाँ। हो, चेतनाको समूह भन्नाले यो जुन व्यक्तिगत चेतना देखियो नि, व्यक्ति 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 देखियो नि, त्यसको सङ्ग्रह हुन्छ। एउटा टुक्रो बादल त हराउँछ नि त, तर ठुलो बादल हराउँदैन। हो, त्यो चेतना भने पनि, चेतनाको समूह भने पनि यो व्यवहारिक वाक्यहरू हुन् यी चाहिँ। किनभने व्यष्टि रूपमा अर्को भाषा हुन्छ, समष्टिको भाषा व्यष्टिले बुझ्दैन। हो, ब्रह्म विषयको भाषा जीवले बुझ्दैन भनेर ब्रह्म विषयमा ऋषिहरू बोल्नै चाहँदैन। तर नबोल्दा पनि केही बोलेकोले पनि त्यसले गर्दा, जस्तो भगवानलाई निर्गुण भने निराकार भन्दा पनि निराकारै आकार भइदियो, निर्गुणै गुण भयो नि। कसका लागि? आकृतिवान जीवका लागि। व्यष्टि जीवले जे भन्यो त्यसलाई कुनै न कुनै बिम्ब बनाइहाल्छ क्या, किनभने उसले बिम्ब नबनाई, प्रतीक नबनाई कुनै पनि कुरोलाई ग्रहण गर्नै सक्दैन।
उसको सिस्टम, उसको प्रोग्रामिङ नै त्यस्तो छ हो। त योबाट के बुझ्ने भन्दा, के बुझ्ने? जति कर्म गर्छ कर्मको फल त भोग्छ। कर्मयोगमा पनि भनेकै हो, तिमीले बोडी रोप्यौ भने सब्जी खान्छौ, तर काँक्रो त खाँदैनौ। तिम्रो उद्देश्य काँक्रो खानु थियो, बोडी रोप्यौ, बोडी खाएर फेरि काँक्रो रोप भनेको, बुझ्यौ? उद्देश्य के थियो? काँक्रो खानु थियो, तर रोप्यौ बोडी, बोडी खाऊ, त्यति केही वर्ष भोग, फेरि काँक्रो रोप। बुझ्यो नि सरल रूपमा हो।
फेरि अर्कै रूप
त्यस्तै तिम्रो उद्देश्य थियो योगारूढ हुनु, योगलाई प्राप्त त गरेनौ, योगलाई प्राप्त नगरे पनि जगतबाट केही कुरो त तिमीलाई मिल्यो। लु म शास्त्र पढ्छु भन्ने बित्तिकै मान्छेले सब्जी दिए, कसैले धोती दिए, कसैले 50 रुपियाँ दिए, भोगिसक्यौ त, निर्णय गर्दै खाइसकेन। अहिले ऊ त्यो रिलायन्स कलेज पढ्नेलाई कसैले 50 रुपियाँ दिन्छ? ऊ त्यो कोठा डेरा गरेर ऊ त्यो इन्जिनियरिङ पढ्नेलाई कसैले एक मुठो साग दिन्छ? बिचरा भाडा पनि आफै तिर्छ, खर्च पनि 15-20 हजार रुपियाँ गर्छ, केही मिलो केही भोगो त त्यसले। तर अध्यात्मको मार्गमा त आइसक्दा भोगिगयो कि गएन, खायो, उपभोग गरो। अब गर्दै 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 गएपछि अब मनलाई पनि जितो, इन्द्रियलाई पनि जितो र परम तत्त्वलाई पुग्यो भने त सकिगयो, पुगेन भने भात सात खाँदै गर्छ। अभ्यास जारी राख, के गर, भोकै चाहिँ बस्दैनौ, किनभने राजमार्गमा आइसक्यो।
अभ्यास
राजमार्ग भनेको भगवत मार्ग, अध्यात्मको मार्ग भनेको राजमार्ग हो। यो बाटामा कोही खाली बस्दैन, कोही भोकै केही भेटिहाल्छ यसले, तर मुक्तै पनि भइगयो त भन्ने चाहिँ होइन। अभ्यास गर्दै हे भगवान भनेपछि त्यो मान्छे खाली नै चाहिँ जाँदैनस् भाइ, सेफ चाहिँ छ तर ल्यान्ड भइसकेको छैन, सेफ ल्यान्डिङ चाहिँ भइसकेको।
झुक्का खालको रहेछ।
त्यस कारणले गर्दै जाऊ, तिमी फेरि पुनर्जन्म हुन्छौ। र पुनर्जन्म माने वृत्तिको पुनर्जन्म हो। तिम्रो जुन जुन चेतनाले मुक्ति चाहँदै थियो त्यो फेरि अर्को देहलाई उसले प्रकट गर्छ। अस्ति भन्नेकै छ त हो, वासांसि जीर्णानि। जस्तो यहाँबाट झापा गएको बाइकमा जाँदै गर्दा सिन्धुलीमा गएर ब्रेक सु खियो, अर्को ब्रेक सु हाल्छ, हिँड्छ नि, यात्रै सकिन्छ त। ब्रेक सु पो चेन्ज गरिदिएको त होइन। टायर पङ्चर भयो, टायर फाटो भने यात्रै बन्द भयो त, टायर फेरिदिन्छ हिँडिदिन्छ नि, बुझेनौ त? देहलाई चाहिँ चेतनाले यसरी टायरका रूपमा, वस्त्रका रूपमा प्रयोग गर्छ र यसलाई लोकले के मान्दछ? पुनर्जन्म मान्दछ। उसले फेर्ने प्रक्रियालाई नै लोकले के मान्छ? पुनर्जन्म मान्छ। र पुनर्जन्म व्यक्तिगत मान्छ। व्यक्तिगत मान्दा भ्रम हुन्छ, पुनर्जन्म समष्टि मान्दाखेरि सजिलै छ, व्यक्तिगत रूपमा मान्दाखेरि अप्ठ्यारो छ। सजिलो रहेछ कुरो। र त्यो अभ्यासको क्रम जन्म जन्मान्तर जान्छ उसको। अथवा योगिनामेव कुले भवति धीमताम। 42 नम्बरमा हेरौँ। एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। यो श्लोकलाई मैले बढाइदिएँ ल, 43लाई भोलि हेरौँला, किनभने त्यसैमा विचार गरिरहेछ। अथवा भन्नुभयो भगवान्ले, के भन्नुभयो?
अथवा
अथवा अर्जुन, किनभने यहाँ बुझाउँदै हुनुहुन्छ नि त, एक्ज्याक्ट भएको कुरोलाई त्यही हो भन्दा भइहाल्छ, अथवा भन्नु पर्दैन। वा अथवा भन्यो भने त्यहाँ विकल्पहरू हुन्छन्, सम्भावनाहरू हुन्छन्। भगवान भन्दै हुनुहुन्छ अथवा धीमताम योगिनाम कुले एव भवति यत् एतत् ईदृशं हि जन्म लोके दुर्लभतरम्। अथवा यद्वा धीमताम बुद्धिमताम, शब्दार्थ हेरौँ, बुद्धिमान योगिनाम युक्तानाम योगीहरूको, युक्तहरूको, अभ्यासीहरूको कुले एव वंशे एव त्यस्तो वंशमा नै भवति जायते, त्यसको जन्म के हुन्छ? अथवा कोही विशिष्ट महापुरुषहरूकै कुलमा। तिनीहरूले विवाह गरेनन् भने त फेरि कुरो बिग्रियो नि। हो, ऋषि परम्परामा पनि विवाह गर्ने परम्परा, विवाहलाई शास्त्रीय रूपमै गर्ने परम्परा हो। सन्यासीहरूले मात्रै यसलाई अलिकति विरोध गरेका हुन्, तर अरू सबै अभ्यासक्रममा विवाह गरेर त्यसलाई एउटा यज्ञको रूपमा विवाह गर्ने, विवाहहरू, जन्महरू, व्रतबन्धहरू त यज्ञ हुन् नि, सृष्टिको के हो? यज्ञ हो। हो, त्यो यज्ञको प्रक्रियामा मन्त्र अनुष्ठान गरेर उत्पन्न भएको जुन सन्तति हुन्छ, त्यस्ता सन्ततिहरूमा चाहिँ के हुन्छ त? महापुरुषहरू आउँदछन्। हो, मतु मेहता र कुँवरबाईले विवाहै नगरेको भए हो कि होइन? हो, केशव ठाकुरको कसरी प्रादुर्भाव हुन्छ, कसरी महापुरुषहरू प्रकट हुन्छन्? त्यस कारणले गर्दा धीमताम योगिनाम कुले भवति, यस्तो जन्म चाहिँ हो, ईदृशम एवं विधम जन्म, जन्म चाहिँ लोके भुवने संसारमा दुर्लभतरम अत्यन्तम दुष्प्रापम, अत्यन्तै दुर्लभ छ। घर घरमा यसरी चाहिँ हुँदैन है, सदियौँमा एउटा एउटा हो। यस्तो जन्म के हुन्छ? दुर्लभतरम, दुर्लभ होइन तरप लाग्यो नि त त्यहाँ, दुर्लभ दुर्लभ तर, तर लागेपछि के बुझियो? अतिशय दुर्लभ भन्ने बुझियो, यस्तो दुर्लभ छ। अथवा ब्रह्मविद्यावताम योगिनाम कुले जन्म प्राप्नोति, त्यो साधकले जो योग भ्रष्ट भयो त्यसले ब्रह्मविद्यायुक्त योगीको कुलमा जन्मिन्छ। हो, अनि योगीको कुलमा जन्मिन्छ भन्ने शब्द प्रयोग भयो। अब मान्छेले योगीको पनि बिहे हुन्छ भन्ने मान्ला नि त फेरि, त कसरी योगीको कुलमा जन्मियो त भन्दा यहाँ योगीको अर्थ अविवाहित भन्ने होइन। सामान्य जनताले चाहिँ योगी साधुको अर्थ भनेको बिहे नगरेका, धोती लगाएका भन्ने बुझ्छ। र त्यही बुझ्दा बुझ्दै ए बिहे नगरेर धोती लाएर दारी पाल्दा 108 पनि हुँदो रहेछ भन्ने बुझे। हो, शास्त्रहरू नपढेका मूर्खहरू पनि त्यो पंक्तिमा लागे, यो बाटो ठिक रहेछ, दालपुरी पनि खान पाइयो, गाडी घोडा पनि चढ्न पाइयो, खेला पनि बनियो भनेर नि भोगीहरू प्रवृत्त भए। योगीहरूको बाटामा को लागे? छद्मवेशमा भोगीहरू लागे।
भोगीहरू
न अभ्यास छ, न बोध छ, न ज्ञान छ, लागे कि लागेनन्? त योगी, सच्चा योगीको कुलमा चाहिँ जन्म प्राप्त गर्छ र त्यो जन्म दुर्लभ हुन्छ भन्नुभयो भगवानले। ल, त जीवको, वर्तमान जीवको कर्तव्य के हो?
अभ्यास जारी राख्नु।
अभ्यास जारी राख्ने र अहिले अब अर्को जन्ममा कहाँ के हो कसो हो, ए अर्को जन्ममा पनि गरिने रहेछ भनेर फेरि पर्खिँदै होइन नि, अहिले प्रयत्न गरेर अहिले भरिसके अब 20 वर्षभित्रमा बुद्धत्व प्राप्त गर्ने। के गर्ने? 20 वर्षभित्रमा
बुद्धले 7 वर्ष 7 वर्ष।
होइन, 6 वर्ष जङ्गल बसे होइन, 6 वर्षैमा मात्रै होइन नि त, निकै वर्षमा हो। त्यो कोरा काल, उसको एकान्तवासको काल चाहिँ 6 वर्ष हो होइन। सद्गुरुको अब 40 वर्षमा 14 वर्ष चाहिँ निष्ठाबन्ध भने जस्तो, त्यो सानैदेखि हिँडेको हो, तर 14 वर्ष चाहिँ एकदम मौन काल भयो भने जस्तो। कहिलेदेखिलाई जोड्ने? तिमी अब कठोर प्रयत्नमा गएदेखिको कति वर्षभित्रमा उसले साक्षात्कार गर्ने होइन? आफ्नो आफ्नो जीवनको समय कम्तीमा 20 वर्षभित्रमा चाहिँ म बुद्धत्व प्राप्त गर्छु भन्ने राख्नु पर्यो देवीजी। अब 20 वर्षभित्रमा चाहिँ म कृष्ण दर्शन गर्छु, र कृष्णसँग गफ गर्छु एकचोटि भन्नु पर्यो नि त। यसो भनेर भात सात खान त मिलिहाल्छ नि। कृष्ण भन्ने बित्तिकै भात त मिलिसक्यो, भात मिल्नु कोही ठुलो कुरो भएन, हो कि होइन? भात, नाम, पदवी, सत्ता, प्रतिष्ठा मिलिसक्यो कृष्ण भन्ने बित्तिकै, तर कृष्णै त मिलेन नि, कृष्णै मिल्नु पर्यो भने। अस्तु,